अहिले विवाह गर्ने उमेर बढेको बढै छ। संविधानतः हामी 20 वर्षमा विवाह गर्न उचित होला भन्न ठान्छौँ, तर सहरहरूमा 25, 28, 30, सम्भवतः 30 वर्षको हाराहारीमा विवाह गर्ने चलन आइसक्यो, महिलामा पुरुषमा दुवैमा। यो विवाह गर्ने उमेर बढेको बढै छ र बिस्तारै के पनि हुन थाल्यो भने अहिले विवाह गर्ने उमेरसम्म पुग्दा आफूले मन पराएको मान्छेसँग नै विवाह गर्ने चलन प्रारम्भ भयो। र विवाह ढिलो किन गरिन्छ भने मैले शिक्षा आर्जन गर्नु पर्यो, केही कमाउनु पनि थाल्नु पर्यो, केही जगत चिन्नु पनि पर्यो, त्यसपछि विवाह गरौँ भन्ने चलन आयो। त्यो शिक्षित व्यक्तिहरू जसले अलिकति आम्दानी पनि गर्न सके, आय आर्जन पनि गर्न सके, बल्ल विवाह बन्धनमा बाँधिन थाले। यति हुँदाखेरि पनि यस्तो शिक्षित र आय आर्जन गर्न सक्ने हरेक प्रकारले स्वतन्त्र भएर विवाह गर्ने आजको युगमा सम्बन्ध विच्छेद किन बढ्दो छ? किन विवाहभित्र झगडा कलह अझ बढिरहेको छ? हुनु त के पर्ने हो भने दुईटा शिक्षित व्यक्ति विवाहमा प्रवेश गरेपछि त्यो विवाह चाहिँ दुईटा नदी एकै ठाउँमा आएर मिसिएपछि जुन जल बन्छ नि, त्यहाँ अब कुन चाहिँ नदीको छुटाउन सकिँदैन। केही बेर त अलग हुन्छन्, अलिअलि एउटा अलि धमिलो होला, एउटा अलि सङ्लो होला, तर एउटा यस्तो बिन्दु आउँछ जहाँबाट केही पनि छुट्याउनै सकिँदैन। त्यस्तो बन्नुपर्ने हो नि त। हामीले विवाहका लागि जुन कुरा चाहिन्छ भनेका थियौँ, शिक्षा वा जीवन जिउनका लागि शिक्षा पनि छँदैछ, केही कामको अनुभव पनि छ, आय आर्जन पनि छ। अब त त्यो विवाह त अत्यन्तै सुव्यवस्थित र अत्यन्तै परिपक्व हुनुपर्ने हो नि, त्यस्तो त भइरहेको छैन। कारण के होला? यसको एउटै कारण छ। कारण के छ भने व्यक्ति शिक्षित हुँदै जाँदा अहंकार घट्दै जानुपर्ने हो। अहिलेको शिक्षाले अहंकार बढाउँछ। यो शिक्षा चाहिँ अहंकार उत्पादन गर्ने मेसिन हो। शिक्षा त उत्पादन गर्ला नगर्ला, किनभने शिक्षाको परिभाषा त छुट्टै छ। केही पढ्नु, केही लेख्नु, सूचना सङ्कलन गर्नु शिक्षित हुनु होइन, विद्यावान हुनु त पटक्कै पनि होइन। ती सूचनाहरू हामीले पोको पार्यौँ, जुन सूचनाको भरमा मलाई काम गर्न सजिलो हुन्छ, कसैले मलाई जागिर दिन्छन् वा आफ्नो व्यवसाय चलाउन हुन्छ, र त्यसैलाई हामीले शिक्षा भन्ठान्यौँ। र कतिलाई त त्यही नै विद्या हो भन्ने भ्रम छ। यहाँ के भयो भने अहंकार बढेको बढै गर्यो र बिस्तारै हामी व्यक्तिको स्वतन्त्रताका हिमायती भयौँ। त्यो त राम्रो कुरा हो, स्वतन्त्रताको रक्षा गर्नु। अरू कसैले मेरो फोन चलाइदियो भने पनि कत्रो ठुलो हुन थाल्यो विषय। अब कोठा चलाउने त कुरै छोडिदिउँ, कसैले मलाई अङ्कमाल गर्ने त कुरा छोडिदिउँ, कसैले शरीर छोयो भने पनि हामी त्यसलाई धेरै ठुलो धेरै ठुलो समस्याको रूपमा वा चुनौतीको रूपमा लिन थाल्यौँ। यसले के भयो भने नि व्यक्ति एक्लिन थाल्यो। अब त्यो पढ्दा पढ्दै काम गर्दा गर्दै उसले आफ्नो निजी क्षेत्र, प्राइभेट स्पेस यति खोज्छ नि आफूभित्र कि अलग रहन सिक्यो सबैबाट। आमा बुवासँग भइकन, परिवारमा भइकन पनि कहाँ परिवारमा छ, त्यो घमस्याङ गुमसुङ भन्छौँ नि हामी, त्यो परिवारसँग एक हुनुको मजा, कसले कसलाई के भनेको छ त्यो सबै सहन सिकेको छ। त्यो गाउँघरमा हेर्नुहोस्, त्यो हिलोमा लडीबुडी गरे चाहिँ परिवारमा लडीबुडी गर्ने कहाँ चलन छ? परिवारभित्र पनि यसलाई यो मनपर्छ नचलाइदिया हो, यसलाई नछोइदिया हो, यसलाई आफ्नो तरिकाले जीवन जिउन दियो भन्छौँ हामी। त्यो त ठिक हो, स्वतन्त्रताको पक्षपाती त म पनि हो, तर स्वतन्त्रताको नाममा व्यक्ति एक्लिँदै गएको छ र एउटा आफ्नो निजी घर बनाएको छ, भित्र निजी एउटा सिमाना बनाएको छ, त्यो सिमानाभित्र बाँच्छ। यसरी सिमानाभित्र बाँच्ने दुईटा युवा युवती नजिक आउँदा दुईटा नदी मिसिएको कहाँ भएर, यो त दुईटा ढुङ्गा सँगै आए जस्तो भयो, जमेका छन्। अब हिउँ भए पनि पग्लिन्थ्यो होला कुनै बेला, तर ढुङ्गा त कसरी पग्लिने? अब ती दुईटा ढुङ्गा सँगै आए, अब पहिलो दिनदेखि नै घर्षण सुरु भयो। र जतिसुकै नजिक भए पनि त्यो निकटता, त्यो आत्मीयता अनुभव गर्न सक्दिनँ म विवाहमा भन्ने हरेक दिन गुनासो आउँछ। के यो शिक्षाको समस्या हो? के यो रोजगारीको, आय आर्जनको, बजारको समस्या होइन? यो व्यक्तिभित्रको समस्या हो। विवाहको उमेर बढ्नु त म स्वाभाविक मान्छु, म यसलाई स्वागतयोग्य पनि मान्छु। अलि व्यवहारिक हुनु, शिक्षित हुनु, आय आर्जन गरेर बल्ल बल्ल विवाहमा प्रवेश गर्नु, यो त एउटा सभ्य समाजको लक्षण हो। तर त्यो सभ्य समाज निरअहङ्कारी हुन सिकेन। त्यो निरअहङ्कारिता सिकाइदिनुहोस् त, मिलेर जिउन सिकाइदिनुहोस्। आफ्नो अहङ्कारको रक्षा नगर्ने, आफ्नो अहङ्कारलाई एकदम खोलिदिने व्यक्तित्वको निर्माण गर्न सिकाउनुहोस् त। यो विवाह तुलसी विवाह जस्तो हुन थाल्छ, यहाँबाट वैकुण्ठ निर्माण हुन थाल्छ यही विवाहमा। त्यसकारणले अहिलेको जुन विवाहभित्र समस्या हामी जुन देख्छौँ, यो मनोवैज्ञानिक हो, यो सामाजिक होइन समस्या। त्यसकारणले प्रत्येक व्यक्ति स्वयंले यसलाई सल्टाउनु पर्नेछ, कसरी मिलेर जिउने त्यो कुरा सिक्नु पर्नेछ। र यसका लागि दुईटा कुरा तपाईँको जीवनमा आयो भने अत्यन्तै रमाइलो हुनेछ तपाईँको विवाह। त्यो विवाह चाहिँ एकदमै त्यो पानीमा पानी मिसिए जस्तो हुनेछ, बहुत आनन्दपूर्ण हुनेछ। अथवा दुईटा दियो सँगै बले जस्तो के एकै ठाउँमा छ ज्योति, कहीँ भिन्न छैन, त्यस्तो हुनेछ। त्यो दुईटा कुरा के हुन्? एउटा हो प्रेम, अर्को हो ध्यान। सानो उमेरदेखि हरेक कुरालाई प्रेम गर्न सिक्नुहोस्। प्रेम के हो? अरूका लागि हृदयमा ठाउँ दिनु, स्थान दिनु, स्वीकार गर्नु अर्कोलाई, आफू खुला हुनु, आफू पूर्ण रूपमा आफ्ना हृदयका द्वारहरू खोलिदिनु प्रेम हो। स्वागत गर्नु अर्को व्यक्तिलाई भित्र, नडराउनु, नखुम्चिनु, अर्कोलाई मूल्याङ्कन नगर्नु, जज नगर्नु प्रेम हो। छोडिदिनु आफू। यो गुण सिक्नुपर्छ पर्छ, होइन भने त गयो अब जीवनबाट प्रेम पनि गयो, आनन्द पनि गयो, विवाहभित्रको जुन एउटा रस थियो त्यो रस पनि जाँदै गयो। अब त त्यो एउटा प्रेम जीवनमा सिक्नुहोस्, त्यो खुलापन, त्यो हृदयको आत्मीयता सिक्नुहोस्। त्यो प्रेम सिक्नका लागि अर्को व्यक्तिलाई जीवनमा स्वागत गर्न सिक्नुपर्छ, चाहे ती घरका दाजुभाइ दिदीबहिनी हुन्, मातापिता हुन्, अरू कसैले गरेका गल्तीहरूलाई क्षमा गर्दै जाने, त्यसलाई कुनै ठुलो मूल्य नदिने, एकदम खुला हुँदै जाने, सहज हुँदै जाने। एउटा त यो। अर्को ध्यानको कला सिक्नुहोस्। ध्यानले के गर्छ भने भित्र आफूभित्रको त्यो क्षेत्र देखाइदिन्छ जहाँ सबै एकै ठाउँमा छन्। तपाईँको ध्यानमा तपाईँले मलाई पनि भेट्नुहुनेछ, तपाईँको ध्यानमा तपाईँले तपाईँको शत्रु पनि भेट्नुहुनेछ, सूर्य, चन्द्र, तारा, पृथ्वी पनि तपाईँको ध्यानभित्र तपाईँले पाउनुहुनेछ। त्यस दिन तपाईँलाई के लाग्छ भने कि म त कहीँ कसैबाट अलग त छैन, यो सबै एक हुन्, सबै मेरो हृदयका अङ्ग हुन् भन्ने लाग्छ। त्यस दिन विवाह कस्तो हुन्छ? विवाह त बस ज्योतिमा ज्योति मिलाए जस्तो हुन्छ, पानीमा पानी मिसिए जस्तो हुन्छ विवाह, तेलमा तेल मिसिए जस्तो हुन्छ। ध्यानले तपाईँलाई एकैचोटि विराट बनाइदिन्छ र सबै स्वीकार गर्न सक्ने बनाइदिन्छ। प्रेम त्यसको तालिम हो, ध्यान त्यसको परिणति हो। यो प्रेम र ध्यान दुवै कुरा आजको युवा युवतीका जीवनमा आयो भने नि यो जीवन बहुत रसपूर्ण हुनेछ, आनन्दपूर्ण हुनेछ र विवाह जीवनको महोत्सव हुनेछ। विवाह महोत्सव बन्नुपर्छ। प्रेम र ध्यानको माध्यमबाट जीवनलाई महोत्सवमा रूपान्तरित गर्नुहोस्।